साथीहरू, खाना खान लागेको। अनि मेरो खानामा चाहिँ आज यस्तो छ, यो तपाईँहरूले पहेँलो पहेँलो देख्नुहुँदैछ नि, येलो कलरको, यो चाहिँ मैले मकै हालेको है, नयाँ मकै है, दुरे मकै। अनि यो चाहिँ ठुलो खसी हाम्रो है, अनि यो रायोको साग भुटानको, अनि यो दाछी, अनि मिल्क है। ल, म आज यसको मुकबाङ गर्न जाँदैछु। तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, रुट्स डे अफ लाइफमा। Thank you. Hello साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ है, रुट्स डे अफ लाइफमा। अनि खाना खान गइराखेको छु। खाना त तपाईँहरूले हेरिसक्नुभयो होला है। यो ठुलो खसी लाम्चिया, यो रायोको साग भुटानको है, अनि यो दाछी। अनि यो सबै खाना चाहिँ मेरो चाङले बनाएर ल्याइदिएको हो, भात मात्रै मैले बनाएको। अनि चाङलाई पनि धन्यवाद है, थाकेको बेलामा। र म मुकबाङ गर्न गइराखेको छु साथीहरू, हेर्दै गरिदिनुहोस् ल। साथीहरू, ल खाएँ ल। दामी भएछ। अनि यो चाहिँ सागहरू फ्यातफुत भएको हो है। अनि मेरो भाइलाई चाहिँ यस्तो हरियो हरियो साग मन पर्दैन हो, हामीलाई चाहिँ फेरि यस्तो मनपर्छ होइन। अन्त त्यही कारणले गर्दा चाहिँ यो साग चाहिँ अहिले फ्यातफुत भएको हो साथीहरू। त्यही कारणले मैले फेरि यहाँ बनाइरहेको छु। अहिले सिजनमा चाहिँ हरियो परियोहरू खाइराख्नुपर्छ क्या मजाले है। यो भने त अब सिजनमा मात्रै पाउने कुरा हो। अनि चाहिँ मजासँगले खाएर चाहिँ बस्नुपर्छ। नानीहरू चाहिँ स्कुलबाट आइपुगेको छैन। अनि मेरो हिरोले चाहिँ खाइसक्नुभयो है। मैले तुन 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 गर्दा गर्दै है। साह्रै मजा आयो साथीहरू। खास गरी त म मुकबाङ त होइन, तर सबै कुरा गर्नु मन लाग्छ क्या मलाई। तपाईँहरूले सुन्नुहुँदैछ गीत? हाम्रो छिमेकीमा यहाँ मिचिनी आन्टीकोमा चाहिँ I think आमा सेवा होला। ठिक छ, राम्रो हो। हाम्रो चाहिँ थर्सडे चाहिँ कटेज मिटिङ हुन्छ 3 बजी। धेरै अझै खाना लिन्छु। हाम्रो चाहिँ क्यापेसिटी अलिक ठुलै छ है। ल साथीहरू, अझै लगाएको है। दाछी अलिक पिरो रहेछ। अलिकति दाछी मुस्नु पऱ्यो फेरि है, इन्ट्रेस्ट हुन्छ नि त, इन्ट्रेस्टिङ हुन्छ नि त। मजा आयो। ल, सबै पाउ भएर खाइदिएँ मैले। साथीहरू, यो चाहिँ बिस्तारै केलाउँछ पछाडि। एक थाक भइरहेछ। साथीहरू, मिठो भइरहेछ। यस्तो हरियो सागहरू चाहिँ तपाईँहरू को कोलाई मनपर्छ? मनपर्छ भने पनि कमेन्ट गर्नुहोस् ल। मजा आइरहेछ साथीहरू। बाहिर भजन भइराखेको छ, म खाना खाँदैछु। सब्जीमा चाहिँ खोर्सानी हालेको रहेछ भन्दै थियो मलाई कल गरेर चाङले। ल्याची मात्रै रहेछ नि। दुध भात खान्छु भनेको, सब्जीसित मिठो भयो। दुध भात चाहिँ मेरो फेभरेट हो। म चाहिँ बुढी भइसक्यो, तर त्यो सानोको आदत, दुध भात खाने आदत चाहिँ अहिलेसम्म गएको छैन साथीहरू मेरो ल। अझ मेरो अनमोल मोतीहरू देखाउँछु नि खाएर ल। एकदम खाएपछि मोती आउनु थालिहाल्छ। टेस्टी टेस्टी भयो चाङ, टेस्टी भयो। दामी दामी दामी। मेरो चाङ छ, त्यही कारणले मेरो चाङले हरेक कुरा याद गर्छ, हरेक कुरा म थाकेको देखेको है। अनि मैले कहिले खाना पकाउने भनेर यसरी सब्जीहरू पकाई तुलाई गरेर ल्याएर यसरी आफै खनाइ राखिदिएर गएको। मिठो भयो। मेरो चाङलाई प्रभुले धेरै आशिष दिएको हुन्छ चाङ। खाना पनि फेरि जस्तो मैले चाहेको छ त्यस्तै पो पकाइदिन्छ मेरो चाङले। साह्रै पिरो भयो। दुध पनि त्यस्तै तातो। साथीहरू, अनमोल अनमोल मोती आउनु आँट्यो मेरो। अति नै मिठो साग चाहिँ। दामी, सुपर डुपर। अब नचाटिकन त सन्तोक लाग्दैन है। मलाई मात्रै त्यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ, नचाट्नेसम्म सन्तोक नहुने? भन्नुहोस् ल। अनमोल मोतीहरू निक्लिँदैछ साथीहरू। मलाई पिरो खानु हुँदैन। यो पनि त्यस्तै तातो। ल साथीहरू, यति भन्दै खाना मिठो थियो है। अब छेउमा हो भने त तपाईँहरूलाई पनि चखाउँथेँ। अनि मलाई चाहिँ साह्रै मिठो भयो। अनि मेरो चाङले चाहिँ मलाई जस्तो मनपर्छ उसले विचार गरेर मेरो मनपसन्द बनाइदिन्छ। अनि thank you चाङ है, प्रभुले धेरै आशिष दिएको हुन् मेरो चाङलाई। अनि यति भन्दै मैले खाना खाएको भिडियो तपाईँहरूलाई मन पऱ्यो भने एउटा लाइक, एउटा लाइक, एउटा कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् ल। र यति भन्दै bye bye, have a nice day. अनि सबैजनालाई